सम्पूर्ण प्रभुका जनहरूलाई ख्रीष्ट अभिवादन दशौँमा जोडेर जय मसीह भन्न चाहेँ, स्वीकार्नुहोला। धन्यवाद छ आजको यस माहौल हाम्रो फादर डे, ह्याप्पी फादर डेमा यस माहौललाई एकदमै असल तरिकाले आजको सञ्चालन गर्नुहुने भाइ लगायत हाम्रो बाउहरू हामी सबैजना यहाँ असल तरिकाले कोयरमा सकि नसकी भए पनि है, उभिन गाह्रो गाह्रो भए तापनि हामीले गर्न सक्यौँ। हाम्रो भाइहरूले भने जस्तै हाम्रो कोयर टिमका हाम्रा भाइ बहिनीहरूलाई कति गाह्रो हुँदो रहेछ भनेर आज हामीले थाहा पायौँ। एकछिन उभिँदा पनि निकै गाह्रै हुने रहेछ। त्यसै कारणले हप्तै पछि यहाँ उभिनु त गाह्रो रहेछ। हेर्दाखेरि त राम्रो, सहज र कति राम्रो कति राम्रो भनेर भनिन्छ, तर गाह्रो रहेछ है। धन्यवाद छ हाम्रो कोयर टिमलाई पनि धेरै धेरै धन्यवाद दिँदछौँ। र विशेष गरेर आजको फादर डे र को बारेमा वचन मैले सबै हाम्रा भाइहरूले वचनहरू पढिसक्नु भएको छ र आदरणीय गुरुजनले पनि अघि हाम्रो यो वचन के अरे गर्दै गर्दाखेरि वचनहरू अपलोड गर्दै हुनुहुन्थ्यो है, हामीले भजन कोरस गाउँदै गर्दाखेरि। र तपाईँहरूको बिचमा आज मैले वचन चाहिँ यो चार किसिमको बारेमा यो ल्याएको छु यस वचनको निम्ति। र योभन्दा पहिला तपाईँहरूलाई म विशेष गरेर हाम्रो आजको यस मिष्टान तयार पारिदिनु भएको दिदीबहिनीलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र हामीलाई चिया सधैँ खुवाइरहनुहुन्छ हाम्रो प्यारो भाइ छत्र र हाम्रो के अरे भाइ दुध लिएर हाम्रो एकदमै पिलाइरहनु हुने हाम्रो भाइलाई पनि धेरै धन्यवाद हाम्रो भाइलाई है। र अब आउने दिनहरूमा हामीलाई मुटी खोल्नुहुने हाम्रो भाइ खड्ग लिम्बू भाइलाई पनि म धन्यवाद दिन चाहन्छु। हुन्छ, आउनुहोस् प्रार्थना गरौँ वचनको निम्ति। अति उच्चमा विराजमान हुनुहुने जीवितहरूका परमेश्वर, तपाईँलाई धन्यवाद दिँदै आजको सुन्दर समय तपाईँ परमेश्वरले दिनुभयो, तपाईँको महिमा र प्रशंसा गर्नु। फेरि पनि तपाईँ परमेश्वरले प्रस्थान 13:21 र 22, गन्ती 14:14 अनि नहेम्याह 9:19 पदअनुसार तपाईँ परमेश्वरले जुन इजरायलीहरूलाई हाम्रो पूर्वजहरूलाई सुरक्षा गरिकन प्रभु दिनमा अनि रातमा तपाईँ परमेश्वर सुरक्षा गर्नुभयो, यसै गरी आज तपाईँले हामीलाई पनि यो मण्डली परिवारलाई सुरक्षा गरिकन फेरि पनि यो समय दिनुभयो। तपाईँ परमेश्वरले विलाप 3:23 र भजन सङ्ग्रह 118:24 अनुसार तपाईँ कहिले नबदलिने प्रभु, साँच्चै नै हेब्रू 13:8 अनुसार हिजो आज सधैँभरि एक समान हुने परमेश्वर तपाईँ हाम्रो साथमा हुनुहुन्छ। यसकारण तपाईँलाई म मेरो हृदयबाट धन्यवाद दिँदै यो सबै कुरा तपाईँको हातमा राख्दछु। तपाईँ परमेश्वरले आजको वचन सुन्ने बोल्ने दुईतर्फी तपाईँ परमेश्वर हुनुहोस्। मत्ती 10:20, लुका 12:12, लुका 24:45 पदअनुसार, यर्मिया 33:3 र प्रभु प्रस्थान 4:12 पदअनुसार तपाईँ परमेश्वर आफै प्रोत्साहित हुनुभएको होस्। धन्यवाद छ। ल्याउने दुष्ट कुटिचालाई याकुब 4:7 दाबी गर्दछु। धन्यवाद सबै कुराको निम्ति ख्रीष्ट येशूको शक्तिशाली नाममा आमेन। र कमिटी परिवारलाई पनि धेरै धन्यवाद। मलाई आजभन्दा लगभग 3 महिना 4 महिना अगाडि मैले वचन बोल्दै गर्दा पनि म वचन बोल्ने भनेर हाम्रो कमिटीबाट पारित भएर हाम्रो गुरुजनले नाम भन्दै हुनुहुन्छ। त्यसपछि भन्दै गर्दाखेरि अनि त्यो हप्तादेखि नै बिमारी हुँदै जान्छु। अनि के भएको भएको अस्तिको पहिलो हप्ता पनि बिमारी भएर सकि नसकी वचन बोल्नु वचन बोलेँ। र यसपालि पनि जब यो हप्ता तपाईँको वचन छ भनेर पास्टर गुरुबाले भन्नुभयो है, त्यसपछि मङ्गलबारदेखि बिरामी भएको, बुधबार, बिहिबार, शुक्रबार आज पनि बिमारी नै छु है। यो एकदम नै बाधाहरू आउँदो रहेछ। त्यस कारणले हामी चाहिँ यो अलिकति हामीलाई बाधा आयो भने म त नसक्ने रहेछु, मैले त गर्न नसक्ने रहेछु भन्ने हामी चाहिँ अघि हाम्रो भाइहरूले है, हाम्रो बाइबल स्टडीले गाउनुभएको र नाच्नुभएको भजन जस्तै हामी चाहिँ के गर्नुपर्ने रहेछ, बढ्दै बढ्दै जाऊ, पछि नहट, क्रुसको झन्डा काँधमा लिई अघि अघि बढ्नुपर्ने रहेछ।
अनि हामी त सक्दैनौँ, मलाई त बिमारी हुन्छ, प्रार्थना गर्दा म त यस्तो हुन्छु भनेर हामी झन् पछाडि हट्छौँ भने झन् दुष्टले चाहिँ हामीलाई के गर्ने रहेछ, मौका पाउने रहेछ। त्यस कारण हामी चाहिँ अगाडि बढ्नै पर्ने हो। तपाईँहरूलाई उत्साह र यो उत्साह हामी सबैलाई मिलेको होस्। आज हामीले तपाईँहरूको बिचमा मैले चाहिँ वचन चाहिँ असल क्रिस्चियन हुनको निम्ति हामी 4 बुँदाहरूमा यो वचन ल्याएको छु। र यो असल क्रिस्चियन हुनको निम्ति हामी चाहिँ साँचो क्रिस्चियन भएपछि चाहिँ असल भएर जिउनको निम्ति हामी चाहिँ साँच्चै नै परमेश्वरले चाहिँ तपाईँ र मलाई जति जब पिता पुत्र पवित्र आत्माको नाममा हामी बप्तिस्मा भयौँ, अनि त्यसपछि चाहिँ हामी चाहिँ अब चाहिँ प्रभुका छोराछोरी असल प्रभुका जनहरू भएका हौँ। त्यसपछि हामीलाई छुट छैन कि हामीलाई चाहिँ अब चाहिँ म चाहिँ लापरवाही जिउँछु, लापरवाही भएर म हिँड्छु भन्ने तपाईँलाई मलाई छुट छैन। किनकि प्रभुले तपाईँ र मलाई जुन दिन हामी बप्तिस्मा भएको छौँ त्यसपछि हामी चाहिँ के भएको छौँ, प्रभुमा छुटकारा अनि स्वतन्त्र पाएका छौँ। त्यस कारण हामीले चाहिँ जब परमेश्वरलाई चिनिसकेपछि, परमेश्वरलाई पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा भइसकेपछि हामी के हुनुपर्छ, प्रभुको असल छोरा भएर असल छोरी भएर जिउनुपर्छ। र यही भन्दै 1 नम्बरमा हामीले हेरिसकेको छौँ, म ख्रिस्टमा मरेको, म चाहिँ ख्रिस्टमा मरेको भनेर यहाँ आजको वचनको रोमीको पुस्तक 6 अध्यायको 8लाई हेर्नेछौँ। पढिदिनु सक्नुहुनेछ हजुरहरूले पाउनुभयो भने। रोमीको पुस्तक 6 अध्यायको 8 पदले यसो भन्दछ, तर यदि हामी ख्रिस्टमा मरेका छौँ भने उहाँसँग जिउने पनि छौँ भन्ने विश्वास गर्दछौँ। यदि हामी ख्रिस्टसँग मरेका छौँ भने उहाँसँग जिउनेछौँ भन्ने विश्वास गर्दछौँ। पावलले चाहिँ यो कुराहरू भन्दै गर्दाखेरि पावल चाहिँ त्यत्तिकै पावल भएको छैन। जब पावल चाहिँ हामीले प्रेरितको पुस्तक 9 अध्यायलाई हामी अध्ययन गऱ्यौँ भने जब साउललाई चाहिँ त्यहाँ चाहिँ आफ्नो यात्रामा हिँड्दै गर्दाखेरि उहाँ चाहिँ त्यहाँ चाहिँ के भएको छ, लडेको छ, मूर्छा परेको छ। जब मूर्छा परेर ऊ चाहिँ के भएको छ, त्यसपछि चाहिँ उसले चाहिँ आफ्नो जीवनमा म चाहिँ परिवर्तन हुनुपर्ने रहेछ, मैले चाहिँ अब इसाईको धर्मगुरुहरूलाई मैले के अरे यो दुःख दिनु नहुने रहेछ भन्ने कुराहरू जुन पावलले सिक्यो, त्यसपछि चाहिँ अनि साउलबाट चाहिँ पावल परिवर्तन भएको कुराहरू हामी प्रेरितको पुस्तक 9 अध्यायमा हामी पाउँछौँ। र यो वचनले तपाईँ र मलाई के भन्दै हुनुहुन्छ भन्दाखेरि, तर यदि हामी ख्रिस्टसँग मरेका छौँ भने उहाँसँग जिउनुपर्छ भन्ने विश्वास गर्दछौँ। हामी जब प्रभुमा विश्वास गरेर जब गरेर हामी चाहिँ हाम्रो यो संसारमा चाहिँ हामी जब हामी संसारमा छौँ, यो संसारमा हामी रहेका छौँ, जब प्रभुलाई विश्वास गऱ्यौँ अनि यो रोमीको 6:8 भनेको जस्तै हामीले चाहिँ यदि हामी ख्रिस्टसँग मरेका छौँ भने उहाँसँग जिउनेछौँ। जब हामी प्रभुमा विश्वास पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा भइसक्यौँ, तब हामी चाहिँ के भयौँ भन्दाखेरि हामी चाहिँ अब त्यसपछिदेखि चाहिँ हामी चाहिँ अब नयाँ भएर जिउनु पर्ने कुराहरू छ। नयाँ भएर अब चाहिँ हामी प्रभुमा चाहिँ हामी चाहिँ घोटनामा भएर प्रार्थना गरेर आफ्नो जीवनलाई चाहिँ हामीले चाहिँ बदल्नु पर्ने हुन्छ। किनकि तपाईँ र म चाहिँ ख्रिस्टमा मरिसकेका छौँ। जब पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा भयौँ, हामी चाहिँ ख्रिस्टमा मरेका हौँ। मरेको भन्दैमा तपाईँ र मेरो संसारमा भएको हरेक नराम्रो कुरा चाहिँ मरेको छ कि छैन त? यो कुराहरू विचार गर्नुपर्ने कुराहरू छ। शरीरमा भएको कुराहरू, तपाईँ र मेरो रिस, तपाईँ र मेरो घमण्ड, तपाईँ र मेरो सुन्दरता, म त कति राम्रो छु भनेर हाम्रो घमण्ड हुने, म त कति ह्यान्डसम छु, भन्ने कुराहरू, यो कुराहरू चाहिँ तपाईँ र मैले मार्नुपर्छ। जब ख्रीष्टमा हामी चाहिँ यो भएपछि परमेश्वरको वचनले यो भन्दछ कि जब ख्रीष्टमा भइसकेपछि चाहिँ यो कुरालाई चाहिँ मारेर अनि परमेश्वरले गर्नुभएको, परमेश्वरले दिनुभएको त्यो कुरालाई चाहिँ हामीले जिउनु, त्यसलाई चाहिँ हामीले उजागर गर्नुपर्छ। परमेश्वरले दिनुभएका पवित्र आत्माले चाहिँ हामी चाहिँ प्रज्वलित हुनुपर्छ। र हाम्रो भाइले धेरै मरमसला लाएर मेरो निम्ति भन्दै हुनुहुन्थ्यो, आज पिताको बारेमा ल्याउनु भनेर भन्नुभयो दिपन भाइले, तर त्यसो भएन। गुरुबासँग सल्लाह गर्दै गर्दाखेरि यो कुराहरू गर्दै गर्दा हुन्छ, तपाईँले तयार पार्नुभएको वचन ल्याउँदा हुन्छ भनेर भन्नुभयो। म पनि फेरि बिमारी बिमारी भएको कारणले त्यति राम्रो के अरे त्यो भएन। त्यस कारणले आज चाहिँ यो चारवटा विषयमा चाहिँ एकमा चाहिँ तपाईँहरूको बिचमा मैले ल्याएँ चाहिँ म ख्रीष्टसँगै मरेँ। तपाईँ र म ख्रीष्टसँगै मरिसकेपछि तपाईँले मेरो परमेश्वरलाई मनपर्दो, तपाईँलाई मेरो हरेक हिँडाइ डुलाइ उठाइ बसाइ त्यो कुराहरू हाम्रो चाहिँ हुनु पर्यो। अलिकति हामीलाई गाह्रो साह्रो पर्दै गर्दाखेरि चाहिँ हामी चाहिँ है कति कुरामा अलिकति सानो कुराहरू पऱ्यो भने चाहिँ म त अब गइ पो हाल्ने हो कि भनेर प्रभुमा विश्वास गरेर विश्वासको प्रार्थनाले के गर्छ? बिरामी निको हुन्छ, बिरामी निको हुन्छ। उसले पापै गरेको छ भने पाप चाहिँ के हुन्छ? परमेश्वरले क्षमा गर्नुहुन्छ। त्यस कारण परमेश्वरले क्षमा गर्ने परमेश्वर हुनुहुन्छ भने प्रभुमा चाहिँ हामी चाहिँ विश्वास गरेर प्रभुमा चाहिँ हामी चाहिँ लिप्त भएर जीवन बिताउनुपर्छ। यो वचनले हामीलाई चाहिँ आज यो उत्साह मिलेको होस् कि म ख्रीष्टसँगै मरेँ, मेरो परमेश्वरमा नचाहिँदो हरेक बानी व्यवहार, हरेक नराम्रो काम चाहिँ अब ख्रीष्टमा मारेको छु भनेर आजदेखि हामी मण्डलीबाट जाँदाखेरि यो घोषणा गरौँ। अनि ख्रीष्टमा मारिसकेपछि अब परमेश्वरले हामीलाई सिकाउनु, परमेश्वरले दिनुभएका हरेक कुराहरू चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ मारेर अनि अर्कोलाई केलाई जिउनु पर्ने, केलाई चाहिँ उठाउनु पर्ने, केलाई मार्नु पर्ने, त्यो कुराहरू परमेश्वरको वचनले भन्दै हुनुहुन्छ। र एकमा चाहिँ यो म ख्रीष्टसँगै मरेँ भनेर रोमी 6 अध्यायको 8 पदलाई हेरेको छौँ भने अब हामी 2 नम्बरमा जानेछौँ। म ख्रीष्टसँगै बिउतेको छु, म चाहिँ ख्रीष्टसँगै बिउतेको छु। कलसीको पुस्तक 3 अध्यायको 1 देखि 4 सम्म। कलसीको पुस्तक भेटाउनु भयो भने पढ्नु ल न। कलसीको पुस्तक 3 अध्यायको 1 देखि 4 सम्म यसो भनिएको छ, यसकारण
यसकारण यदि तिमीहरू ख्रीष्टमा सँगै
यदि तिमीहरू ख्रीष्टसँग जी उठाएका छौ भने
जिउठेका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ।
माथिको कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। माथिको कुरामा मन लगाऊ, पृथ्वीकोमा भएको कुरामा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँगै लुकाइएको छ। हालेलुया। ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। हालेलुया। हामी चाहिँ अब यो म ख्रीष्टमा सँगै बिउती उठेँ भनेर भन्दै गर्दाखेरि वचनले चाहिँ आज कलसीको पुस्तक 3 अध्यायको विशेष गरेर है त्यो 2 पदले चाहिँ भन्दैछ कि माथिको कुरामा मन लाऊ। माथिको कुरा भन्नाले हामी चाहिँ स्वर्गीय कुरा, माथिको कुराले हामीलाई चाहिँ आशिषको कुराहरू हामीलाई ल्याउँछ। त्यसले चाहिँ हामीलाई चाहिँ हाम्रो जीवनमा चाहिँ संसारका कुराहरूमा हामी हरेक लोभ लालच है, अरूलाई हरेक कुरा सोच्ने गर्छ। तर परमेश्वरले हामीलाई माथिको कुरामा मन लाऊ भनेर तलको कुरा चाहिँ ख्रिस्टमा जब बिउतेको छु, ख्रिस्टमा सँगै म बिउतिएको छु भनेर हामी चाहिँ यो 2 नम्बरकोले भन्दै गर्दाखेरि आज हामीले चाहिँ माथिको कुरालाई चाहिँ मन लाउनु पर्ने हुन्छ। जब माथिको कुरालाई हामीले मन लाउँछौँ तब चाहिँ तपाईँ र म चाहिँ ख्रिस्टसँगै बिउतेको कुराहरू हामी के अरे हामी चाहिँ हाम्रो जीवन चाहिँ त्यसरी हामी चाहिँ हाम्रो जीवनलाई चाहिँ हामीले चाहिँ त्यो अनुसार चाहिँ डोर्याउन सक्छौँ र हाम्रो जीवनलाई त्यसरी चाहिँ हामीले अगाडि बढाउन सक्छौँ। नभए हामी संसारकै कुरा है, संसारकै कुराहरूमा हामी संसारकै अरूलाई नराम्रो भन्ने, अरूलाई नराम्रो सोच्ने गर्छौँ। त्यो कुराहरूबाट चाहिँ हामी चाहिँ संसारमै हुन्छौँ, संसारकै कुरालाई हामीले मन पराउँछौँ। हो, संसारको कुरालाई मन नपराउने भनेको होइन, मन पराउनु पर्छ, तर हामी चाहिँ के हो भन्दाखेरि प्रभुले चाहिँ तपाईँ र मलाई चाहिँ ख्रिस्टसँगै बिउताउनु भएको हो। त्यस कारणले हामीले चाहिँ के गर्नुपर्ने रहेछ, माथिको कुरालाई चाहिँ मन लाउनु पर्ने रहेछ। माथिको कुरालाई चाहिँ हामीले चाहिँ रोज्नु पर्ने रहेछ। माथिको कुराहरू है हामीलाई चाहिँ परमेश्वरले दिनुभएको शान्ति, आनन्द, धैर्य, नम्रताहरू, यो कुराहरू चाहिँ प्रभुले दिनुभएको कुराहरूलाई हामीले मनाएर प्रेम, भलाइ गर्ने कुराहरू हामीले यो कुराहरूलाई बिर्सिनु हुँदैन, माथिको कुरा। अनि हामी तलको कुरा चाहिँ हामीलाई चाहिँ भयो भने चाहिँ अरूलाई रिस गर्ने, अरूले ए गाडी, अरूले के अरे मोटरसाइकल हिँड्यो भने म कहिले मोटरसाइकल हिँड्ने, कहिले म चाहिँ गाडी किन्ने, अरूको रिस गर्ने होइन। अरूले गाडी चलायो भने म चाहिँ कहिले गाडी चलाउने, यस्तो कुराहरू हामीले चाहिँ रिस गर्छौँ भने हाम्रो माथिको कुरालाई मन लगाएको हुँदैनौँ, माथिको कुरालाई हामीले चाहिँ ध्यान गरेको हुँदैन। तर माथिको कुरा, स्वर्गीय कुरा चाहिँ परमेश्वरले चाहिँ हामीलाई चाहिँ भलाइ गर्नु सिकाउनु भएको छ, अरूलाई चाहिँ हामीले चाहिँ प्रेम गर्नु सिकाउनु भएको छ। यो कुराहरू हामीले बिर्सनु हुँदैन। जब हामी ख्रिस्टमा बिउतेको प्रभुका जनहरूले यो कुराहरूलाई हामीले बिर्सनु हुँदैन। र 4 नम्बरले भन्नुहुन्छ कि ख्रिस्ट जो हाम्रो जीवन हुनुहुन्छ उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। जब तपाईँ र म माथिको कुरामा मन लाउँछौँ, माथिको कुरालाई हामीले चाहिँ जब हामीले एक्सेप्ट गर्छौँ, हामीले चाहिँ आफ्नो जीवनमा चाहिँ त्यसलाई एप्लाई गर्छौँ, आफ्नो जीवनमा त्यसलाई चाहिँ रोजेर त्यो अनुसार हामी चल्छौँ, त्यो अनुसार हामी हिँड्छौँ भने चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ कि ख्रिस्ट जो हाम्रो जीवन हुनुहुन्छ उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ भनेर वचनले भन्दछ। प्रभुलाई महिमा होस्। हामी चाहिँ 2 नम्बर चाहिँ के रहेछ भन्दाखेरि म ख्रिस्टसँगै बिउतेको छु। अब 3 नम्बरमा जानेछौँ। 3 नम्बरमा चाहिँ ख्रिस्ट ममा जिउनुहुन्छ। ख्रिस्ट चाहिँ ममा जिउनुहुन्छ। यो चाहिँ हामीले गलातीको पुस्तकमा 2:20 तपाईँहरूले पढ्न सक्नुहुन्छ। कसैले उठेर पढिदिनु होला न।
गलाती 2:20 यसरी लेखेको छ, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्र विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुहुन्छ र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। आमेन।
आमेन, हालेलुया। धन्यवाद छ हाम्रो भाइ प्रसाद। 3 नम्बरमा के रहेछ भन्दा ख्रिस्ट ममा जिउनुहुन्छ। गलातीको पुस्तक 2 अध्यायको 20 पद हाम्रो भाइले उठेर पढिदिनु भयो। त्यही वचनले हामीलाई भन्दछ कि म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु, त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। हालेलुया। हामीलाई चाहिँ परमेश्वरले उहाँको आफ्नो क्रुसमा चाहिँ टाँगेर चाहिँ अर्पण गरेर तपाईँ र मलाई चाहिँ जीवन दिनुभएको छ। अनन्त जीवनको निम्ति हाम्रो सबै पापहरूलाई चाहिँ उहाँले चाहिँ छुटकारा गरी हामी चाहिँ अब स्वतन्त्र भएर हामी चाहिँ के गर्दैछौँ, हामी चाहिँ धर्मी भएका जनहरू हौँ। र ख्रीष्ट ममा, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छ। आज तपाईँ र मेरो नचाहिँदो, परमेश्वर हामी विश्वासी भएर नचाहिँदो हरेक कुराहरू चाहिँ हामीले क्रुसमा टाँग्नुपर्ने हुन्छ। तपाईँ र मेरो डर, तपाईँ र मेरो त्रास, हामी चाहिँ है हरेक नराम्रो परमेश्वरलाई नचाहिँदो कुराहरू छ भने यो चाहिँ हामीले चाहिँ क्रुसमा टाँग्ने कुराहरू परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। जब क्रुसमा टाँगेको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। अब हामीले जिउने जीवन चाहिँ, आफ्नो जीवन, यो जीवन चाहिँ ख्रीष्ट धारणा गरेर जिउनुपर्छ। भनाइको मतलब, अब यो समयमा हामी चाहिँ अब प्रभुको छोराछोरी हौँ। जब पिता, पुत्र, पवित्र आत्माको नाउँमा हामी चाहिँ बप्तिस्मा भइसकेको छौँ, हामी चाहिँ चेन्जेस अथवा बदलिनुपर्छ। 2 कोरिन्थी 5:17 ले भन्दछ नि, पुरानो कुरा बिति गए, नयाँ भएको छ। नयाँ हुनुपर्छ हामी। जब हामी चाहिँ नयाँ हुँदैनौँ, जब हामी क्रुसमा टाँगे, हाम्रो सबै कुराहरू चाहिँ क्रुसमा टाँगिएको छ नि त। नराम्रो परमेश्वरलाई नचाहिँदो कुराहरू जब उहाँमा टाँगिएको छ, त्यो टाँगेपछि त्यो कुराहरूलाई हामीले फेरि पनि सम्झना गरेर त्यो कुराहरू अगाडि ल्याउनु हुँदैन, किनकि परमेश्वरले चाहिँ यी सबै कुरा चाहिँ उहाँले क्रुसमा टाँगेर क्रुसिफाइड भएर हामीलाई चाहिँ आज यो स्वतन्त्रता दिनुभएको छ। यो शान्ति, यो आनन्द परमेश्वरले दिनुभएको छ। त्यस कारणले हामी यो समयमा यो वचनले हामीलाई यही सिकाउँदछ कि हाम्रो सबै नराम्रो कुरा चाहिँ परमेश्वरले क्रुसमा टाँग्नु भएको छ भने अब चाहिँ म होइन, ख्रीष्टमा चाहिँ अब उहाँले चाहिँ हामीलाई जिउने आधार चाहिँ, जिउने शैली चाहिँ के सिकाउनु भएको छ, त्यो अनुसार हामीले जिउनुपर्छ। है, वचनले के भन्छ नि, भजनले, कस्तो बदला ममा, होइन, कस्तो बदला ममा जब येशू कहाँ गए, सधैँ खाने थोक मैले खान छोडेँ। है, क्रुसमा टाँगिसकेपछि यो खाने थोकलाई छोड्नु पर्यो, सधैँ पिउने थोक मैले पिउन छोडेँ, यो कुरा छोड्नु पर्यो। सधैँ जाने ठाउँ म जान छोडेँ जब येशू कहाँ गएँ। जब येशू कहाँ गएछ नि, त्यो कुराहरू हामी चाहिँ सबै कुराहरू त्यागेर अब हामी चाहिँ नयाँ जीवन जिउनुपर्छ। परमेश्वरले मनपर्दो, लोभ लाग्दो जीवन चाहिँ हामीले जिउनुपर्छ। अनि हामी परमेश्वरले चाहिँ हाम्रो जीवनमा चाहिँ प्रभुले आशिष दिनुहुन्छ। परमेश्वरले हाम्रो जीवनमा चाहिँ साँच्चै नै फल फलाउनुहुन्छ। नभए तपाईँ र मलाई चाहिँ यो जति नै भन्दा पनि भएन भने चाहिँ हाम्रो जीवन चाहिँ कति असल तरिकाले आशिषमय जीवन हुँदै गर्दाखेरि कति कुराहरू बाधा अनि यस्तै विघ्नले हाम्रो आशिषको ढोकाहरू हुनसक्छ, बन्द भएको पनि हुनसक्छ। त्यस कारणले हामीले यो कुराहरूलाई विचार गरेर प्रभुका जनहरू हामी सबैजना चाहिँ हाम्रो सबै नराम्रो कुरा चाहिँ क्रुसिफाइड गर्नैपर्छ। डरको आत्मा सुत्दै गर्दाखेरि यहाँ है मान्छेलाई कतिजनालाई सुत्दा सुत्दै कसले केले छोपेर छोप्न आयो भनेर भनेको कति सुन्छु। अब त्यो डरको आत्मा भएको कारणले, प्रभु हृदयमा चाहिँ बास नगर्नु भएको कारणले, परमेश्वरलाई चाहिँ हृदयमा नसजाएको कारणले कतिचोटि चाहिँ संसारको त्यो हरेक कुराले चाहिँ है हामीलाई चाहिँ निन्द्रा नलाग्ने, हरेक छट्याउनेहरू हुन्छ। त्यस कारणले हामीले चाहिँ यो कुराहरूलाई सबै क्रुसिफाइड गरेर हामी चाहिँ प्रभुमा अगाडि बढ्नै पर्छ। हालेलुया।
कतिजना निदाउँदै हुनुहुन्छ कि क्या हो? म निद्रा पुऱ्याउँदै हुनुहुन्छ, म यहाँ देख्दैछु।
छैन।
यहाँ बसी त अर्को ठाउँ छ कि सबै देखिहाल्छ कि, कसैले ढाँट्नै पर्दैन। यहाँ देखिरहेको छु तपाईँहरूले निदाउनु भएको। दया गरेर ननिदाउनु होला एकछिन, समय गयो, समय म धेरै लिँदिनँ। अब समय अब 3 नम्बर बुँदामा पुगेको छु। अब अन्तिम बुँदामा म तपाईँहरूलाई डोर्याउने छु। धन्यवाद छ। यो समयमा हामी 3 नम्बरको बुँदामा चाहिँ ख्रीष्ट ममा जिउनुहुन्छ भन्ने कुराहरूलाई गलाती 2:20 हामीले टिपोट गरेका छौँ होला। हामी चाहिँ यसरी जिउनुपर्छ है, गलाती 2:20 अनुसार। अनि अन्तिममा हामी चाहिँ अहिले ख्रीष्ट ममा भएर जिउनु भएको छ। अहिले ममा भएर ख्रीष्ट जिउनु भएको छ। कतिजनाको जीवन अहिले ममा ख्रीष्ट भएर जिउनु भएको छ? कतिजनाको छ? हात उठाउनुहोस् त। छ? र निदाउँदै हात उठाउनुहोस् है। कतिजना निदाउँदै हुनुहुन्छ। अहिले ममा भएर ख्रीष्ट जिउनु तपाईँ र मेरो जीवनमा हामीले यो कुराहरू छ। र यो कुराले हामीले मत्ती 11:28 29लाई पढिदिनु सक्नुहुन्छ हजुरहरूले। यहाँ
मत्ती 11:28, मत्ती 11:28मा यस्तो लेखिएको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो 28 मात्र। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ। 30मा लेखिएको छ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ।
आमेन, हालेलुया, प्रभुलाई महिमा होस्। कतिको जोस हुनु पर्यो क्या। हाम्रो भाइ भर्खरै ग्रहण गर्नुभएको खड्ग लिम्बू भाइ बिचरा बाइबल स्टडी पनि पढ्नुहुन्छ, हरेकलाई यताउता दोहोऱ्याउनु गाडीमा धेरै दुःख गर्नुहुन्छ र धेरै धन्यवाद हाम्रो भाइलाई, परमेश्वरले धेरै आशिष दिनुभएको होस्। र यो कुराहरू वचनले हामीलाई चाहिँ अहिले ख्रीष्ट ममा भएर जिउनु पर्ने कुराहरू चाहिँ अहिले चाहिँ तपाईँ र म चाहिँ ख्रीष्ट हाम्रो जीवनमा चाहिँ ख्रीष्ट चाहिँ भएर जिउनु पर्ने कुरा पर्छ। हामी चाहिँ अहिले चाहिँ हाम्रो जीवनलाई चाहिँ ख्रीष्टमा भएर जिउने आधारहरू हामीले बनाउनुपर्छ। ख्रीष्टमा जिउने हाम्रो आज तपाईँ र मेरो जीवन चाहिँ ख्रीष्टले भन्नुभएको कुराहरू चाहिँ हामीले पालना गर्नुपर्छ। र परमेश्वरको वचनले हामीलाई भन्दछ, यदि हामी चाहिँ थाकेका र बोझेका, हामीले थाकेको छ भने चाहिँ यहाँ वचनले भन्छ, हे सबै थाकेका र बोझले दाबिएका हो, म कहाँ हो, म तिमीहरूलाई चाहिँ विश्राम दिनेछु। मेरो जुवा आफ्नो काँधमा ल्याऊ, मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ। यो वचनले हामीलाई भन्दैछ कि परमेश्वरको हामी सबै प्रभुका छोराछोरीहरूलाई चाहिँ के भन्दैछ, हामी चाहिँ थाकेका, हामी चाहिँ कतिको चोटि हामी चाहिँ थाकिरहेको हुन्छौँ, हामी चाहिँ अब जीवनमा केही गर्न नसकिने रहेछु, म त जहिले पनि यस्तै रहेछु भनेर हामी हरेस खाइरहेको छौँ भने हामी चाहिँ आफ्नो जीवनलाई चाहिँ हामी चाहिँ एकदम नै अब चाहिँ म केही गर्दा पनि नहुनेछ, केही गर्दा पनि म नसक्ने रहेछु भनेर हामीले गर्छौँ भने अब यो कुराहरूमा हामी चाहिँ होइन, तर परमेश्वरले तपाईँ र मेरो हरेक बोझहरू, तपाईँ र मेरो हरेक फिक्रीहरू चाहिँ उहाँले लिनुहुन्छ। अनि उहाँमा चाहिँ तपाईँ र मैले राख्नु पर्यो, उहाँमा चाहिँ राख्नु पर्यो। अहिले ख्रीष्ट भएर चाहिँ तपाईँ र मेरो जीवन चाहिँ जिउनु पर्यो। अनि चाहिँ हामी चाहिँ के हुन्छ, हाम्रो जीवन चाहिँ साँच्चै नै अरूले देख्दा पनि, अन्य मित्रहरूले देख्दा पनि साँच्चै नै त फलाना को हो भन्दै गर्दाखेरि त्यो त विश्वासी हो नि त, क्रिस्चियन हो भन्दाखेरि ओहो भनेर अनि हाम्रो जीवन चाहिँ लोभ लाग्दो, अरूले पनि भन्दाखेरि यो विश्वासी क्रिस्चियन हुनुपर्ने रहेछ, हामी त यस्तो पो जीवन त रहेछ, परिवर्तित जीवन भएर चाहिँ अनि त्यसपछि चाहिँ हाम्रो जीवन चाहिँ अरूले देख्दै गर्दाखेरि यो हामीले छाप बनाउनुपर्छ र तपाईँ र मेरो जीवनबाट चाहिँ सुगन्ध चाहिँ बासना चाहिँ छर्नुपर्छ, दुर्गन्ध होइन। दुर्गन्ध र सुगन्धमा चाहिँ हामीले चाहिँ दुर्गन्ध भनेको परमेश्वरलाई मन नपराउने कुराहरू गर्छौँ भने हामीले दुर्गन्ध फैलाउँछौँ र परमेश्वरलाई मनपर्ने कुराहरू गर्छौँ भने हामी सुगन्ध फैलाउँछौँ। त्यस कारणले यो आज अहिले ख्रीष्ट ममा भएर जिउनुहुन्छ भनेर हामी चाहिँ यो अन्तिम बुँदामा बसेका छौँ। र आजको वचन हजुरको बिचमा यो चारवटा बुँदा राखेको छु। यो चारवटा बुँदा चाहिँ हामी असल प्रभुका जनहरू भएर जिउनुपर्ने चाहिँ चारवटा आधारहरू चाहिँ यो छ। र परमेश्वरले यो वचनद्वारा हामी सबैलाई आशिष दिनुभएको होस्। र समय पनि निकै गइसकेको छ, कोही 5 बजे हिँड्नुपर्ने छ यहाँ, त्यस कारणले हामी समयलाई धेरै लम्ब्याउने छैनौँ। यति भन्दै आजको वचनलाई म यहीँ नै राख्नेछु। तपाईँहरू सम्पूर्णलाई मैले बोलेको बोलीमा कति कुरा भुल त्रुटि भएमा प्रभुले क्षमा दिनुभएको होस्, तपाईँहरूले पनि क्षमा दिनुहोला भन्दै म एनोस तामाङ तपाईँहरूबाट उदाइ हुन चाहेँ। जय मसीह।